दिनुहुन्छ क्या, प्लिज यस्तो नगरिदिनु भन्छु म।
हे हिँडेको छु घरबाट भागी, घरबाट भागी, यही त हो नि त्यो भान्जा अभागी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
ए भाइलाई सम्झी यही दिदी रुँदानी, यही दिदी रुँदानी, ढिँडो खायो सुत्केरी हुँदानी, फुलमा भमरा।
ए थाहा छ मलाई यो ज्यानलाई लुट्या छ, यो ज्यानलाई लुट्या छ, के को खुवाउनु त्यही बेला कुट्या छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
दिदीले हेरेर बस्नु भएको छ, मेरो नानीहरूलाई थोरै भए पनि सहयोग गरेर म मरेपछि बचाइदिनु होला भन्न चाहन्छु। म मर्ने स्थितिमा पुगिसकेको छु। मलाई कसैले सहयोग दिन्छ भनेर पनि होइन, मलाई कसैले प्लिज बरु मलाई दिनु नै पर्दैन। म बाँचेर म जे काम भाँडा माझेर अझै सकेँ भने नभए गीत गाएर खान्छु।
हे सपना कि विपना हो यो, विपना हो यो, भान्जा भान्जी देखेसी मन रोयो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, विपना हो यो, विपना हो यो, भान्जा भान्जी देखेसी मन रोयो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे हुनै छाड्यो आजकल त हेलो हाई, आजकल त हेलो हाई, भेट्यौ बाबु यही दुखी दिदीलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आजकल त हेलो हाई, आजकल त हेलो हाई, भेट्यौ बाबु यही दुखी दिदीलाई, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे भेट भा थिएन कि भेट्न चाहन, कि भेट्न चाहन, मेरी दिदी दुःख नि कम पाइन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, कि भेट्न चाहन, कि भेट्न चाहन, मेरी दिदी दुःख नि कम पाइन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे परेको थियो मनभित्रै थुनाउनु, मनभित्रै थुनाउनु, भाइ नि सानै कसरी सुनाउनु, फुलमा भमरा आउँदै गर निर्माया
पाएको देखेर, पाएको देखेर हिँडेको छु काँडामा टेकेर, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, पाएको देखेर, पाएको देखेर हिँडेको छु काँडामा टेकेर, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे हुन्न बाबु अर्काको देखेको, अर्काको देखेको, पुरा भयो भावीले लेखेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, अर्काको देखेको, अर्काको देखेको, पुरा भयो भावीले लेखेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे मेरी दिदी दुःख पाउ बेसी, दुःख पाउ बेसी, भगवान पनि निर्दयी बनेसी, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, दुःख पाउ बेसी, दुःख पाउ बेसी, भगवान पनि निर्दयी बनेसी, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे भएपछि सबैले मन मोड्ने, सबैले मन मोड्ने, भगवानले नि रहेछन् भई साथ छोड्ने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, भएसी मन मोड्ने, भएसी मन मोड्ने, भगवानले नि रहेछन् भई साथ छोड्ने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे भगवानले मन दुखाए केमा, दुखाए केमा, खोटु पार दिए भान्जीको भाग्यमा, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, दुखाए केमा, दुखाए केमा, खोट पार दिए भान्जीको भाग्यमा, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे उसको दुःख मैतिर सरोस्, मैतिर सरोस्, मैले जस्तो रुनलाई नपरोस्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, मैतिर सरोस्, मैतिर सरोस्, मैले जस्तो रुन चाहिँ नपरोस्, फुलमा भमरा
कलबल भेटुन पायो, भेटुन पायो, ठुलो भान्जा भनिदेऊ कुन चाहिँ हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, भेटुन पायो, भेटुन पायो, ठुलो भान्जा भनिदेऊ कुन चाहिँ हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे हिँडेको छु घरबाट भागी, घरबाट भागी, यही त हो नि त्यो भान्जा बागी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, घरबाट भागी, घरबाट भागी, यही त हो नि त्यो छोरा बागी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे अधिकार खोज्ने हो अब लडेर, भो अब लडेर, भात पकाउँछन् मुढामा चढेर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, हो अब लडेर, हो अब लडेर, पकाउँछन् रे मुढामा चढेर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए यस्तो कुरा गर्दैछौ किन, गर्दैछौ किन, सक्दिन भाइ ती दिनलाई सम्झिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, गर्दैछौ किन, गर्दैछौ किन, सक्दिन भाइ ती दिनलाई सम्झिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे भाइलाई सम्झी यही दिदी रुँदानी, यही दिदी रुँदानी, ढिँडो खायो सुत्केरी हुँदानी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यही दिदी रुँदानी, यही दिदी रुँदानी, ढिँडो खायो सुत्केरी हुँदानी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे थाहा छ मलाई यो ज्यानलाई लुट्या छ, यो ज्यानलाई लुट्या छ, के को खुवाउनु त्यही बेला कुट्या छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यो ज्यानलाई लुट्या छ, यो ज्यानलाई लुट्या छ, के को खुवाउनु त्यही बेला लुट्या छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार,
भाइ यसै त मर्दैन, यसै त मर्दैन, तिमीले त्यो दिन सम्झिनु पर्दैन। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, यसै त मर्दैन, यसै त मर्दैन, तिमीले ती दिन सम्झनु पर्दैन। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
त्यही कुरा मनमा लिँदा, मनमा लिँदा मुटु फुट्छ ती दिनलाई सम्झिँदा। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, मनमा लिँदा, मनमा लिँदा मुटु फुट्छ ती दिनलाई सम्झिँदा। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे पापी भेदा राक्षसै झैँ छ, राक्षसै झैँ छ, यहाँ हेर्दा त तिनी लडाम रहेछ। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, राक्षसै झैँ छ, राक्षसै झैँ छ, हातमा हेऱ्यो तिनी लडाम रहेछ। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे सम्झी ल्याउँदा झन् मुटु दुख्छ, हे सम्झी ल्याउँदा झन् मन रुन्छ, झन् मन रुन्छ। आलो घाउमा नुन छरे झैँ हुन्छ। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, झन् मन रुन्छ, झन् मन रुन्छ। आलो घाउमा नुन छरे झैँ हुन्छ। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
ए हाँस्न पाइनौ खुसी र हर्ष, खुसी र हर्ष, सधैँ बस्यौ यतिका वर्ष। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, खुसी र हर्ष, खुसी र हर्ष, सधैँ बस्यौ यतिका वर्ष। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे राख्या थिएन बताउने ठाउँ त, बताउने ठाउँ त, स्वार्थी समाज सुनाउन कहाँ जाउँ त। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, बताउने ठाउँ त, बताउने ठाउँ त, स्वार्थी समाज सुनाउन कहाँ जाउँ त। फुलमा भमरा
आगो बाल्दिने म छु नि फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, दिन गए रुनी, दिन गए रुनी, निभ्या आगो बाल्दिने म छु नि फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। दिदीसँग चाहिँ दोस्रो पटक दोहोरी गाएको, एकदमै अस्ति एकदमै भावुक भयो। आज अस्ति जस्तो भएन, अलिकति भान्जा भान्जी देखेर पनि चित्त बुझ्यो। आज चाहिँ तिनजना यस्तो मजाले गीत पनि गाउनुभयो भान्जा भान्जीले हामी सँगसँगै पछि बसेर। एकदमै यिनीहरूलाई देखेर चाहिँ एकदमै कस्तो कस्तो चाहिँ भयो मनमा होइन, तर खुसी पनि लाग्यो मलाई। यत्र यत्र भान्जा भान्जी रहेछन्, दिदीका रुने दिन गए अब छैनन्। एकदमै अस्ति गएको दिदीसँग गीत भान्जा भान्जी देखाएको थिएन, दिदीको स्टोरी राम्रोसँग थाहा पनि थिएन। त्यसपछि हेरेँ मैले राम्रोसँग, एकदम भान्जा भान्जीलाई देखेँ, एकदम खुसी पनि लाग्यो। आज अलिकति मन एकदम चित्त बुझिरहेछ, दिदीको भान्जा भान्जी देखेरै चित्त बुझ्यो। दिदीले आगामी दिनहरूमा दुःख पाउनु हुँदैन, पहिला जस्तो दुःख सहनु पर्दैन दिदीले भन्ने मेरो मनमा चाहिँ लाग्यो।
म पनि आज अलिकति अस्ति भाइसँग गाउँदै एकदमै भावुक भएँ र मैले पहिलोचोटि भाइ भेट्टाएँ। म मेरो भाइ पनि थिएन र पहिलोचोटि भाइ भेट्टाएँ। अनि त्यो भाइको मलाई दुईवटा शब्दले एकदमै धेरै छोएको थियो। र आज मैले के सम्झेँ भने मेरो भाइ सधैँभरि मसँग छ। मेरो भाइ नै एकदमै मैले भित्रदेखि भाइ मानेको छु। र फेरि दोस्रो कुरा म पनि त्यही भाइ जस्तै आज नानीहरू साथैमा छन् अनि अलिकति यहाँ अगाडि देखेपछि अलिकति मनमा पहिलाको भन्दा अलिकति चित्त बुझ्दो, थोरै खुसी।
चित्त बुझ्दो
अनि फेरि कतिजनाको त्यो गीत पछाडि मेरो भाइको र मेरो गीतमा अलिकति धेरै राम्रो कमेन्टहरू दिनुभएको भएर चाहिँ अनि अझै चित्त बुझाउने मौका अलिकति आफ्नो मनलाई सम्हाल्न सकेको छु।
धेरै राम्रो कमेन्ट गर्नु।
र आज पनि जे होस् रुन त अलिकति आँसु झर्ला झैँ त भएको थियो, तर पनि किन रुने, सधैँभरि हामीले रुनु पनि मिल्दैन होइन भनेर चाहिँ अब शब्दले भनेको छँदैछ के भन्न खोजेको हो भन्ने कुरा। र सधैँभरि रुनै पर्छ भन्ने पनि छैन। अब कति कुरा कतिको हृदय भनौँ न अलिकति टच हुने खालको त भाइले शब्दबाट भन्नुभएको छ होइन। तर सबैजना म के भन्न चाहन्छु भने आज म जस्तै पीडामा परेको दिदीको उहाँ जस्तै भाइ आज हामी गिदैमा भए पनि भाइ र म त एकदमै मनैदेखि मैले उहाँलाई भाइ माने। अस्तिको दुईवटा शब्दले मलाई छोयो। र यस्तै गरेर आफ्नो दुःख परेको बेला चाहे गरिब होस् चाहे धनी होस्, जस्तो सुकै गरिबै भए पनि ए दिदी म छु भन्ने भाइ र ए बहिनी म छु भन्ने दाइ भयो भने खासै कुनै पनि दिदीबहिनीले रुनुपर्छ जस्तो लाग्दैन। र म यही कुरा सम्झेर बारम्बार म अस्ति पनि रोएँ र फेरि पनि रुन चाहदिनँ। यसै गरी हौसला आफ्नो दिदीबहिनीलाई दिनुहोला। आफ्नो घरको पीडामा परेको बेलामा थोरै भए पनि हौसला मिल्दाखेरि चेलीबेटीलाई अलिकति भए पनि मेरो माइती त छ है भन्ने हुन्छ। र माइतीले पनि छुस्स अलिकति वचन लायो भने त्यो दिदीको जाने ठाउँ कहीँ पनि हुँदैन, त्यो बहिनीको जाने ठाउँ कहीँ हुँदैन। अनि उसले के सम्झिन्छ भने म मर्नु पाए हुन्थ्यो भन्ने सम्झिन्छ। र त्यो सम्झिनु नपरोस् र मेरो माइती छ र भाइले पनि म दिदी म छु भन्ने खालको शब्द मिठो बोलिदिनु भयो भने पनि पुग्छ होला जस्तो लाग्छ। म यति नै भन्छु। र भाइलाई पनि विशेष धन्यवाद।
तिनवटा छोराछोरी लिएर एक्लै बसिरहनु भएको छ, यहाँको आर्थिक अवस्था पनि कमजोर छ होइन, दिन रातहरू कटाउन गाह्रो भइरहेको छ भन्नुभएको छ।
हजुर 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 हजुर।
तपाईँलाई सहयोग कहीँबाट आएको छ कि तपाईँलाई साथ सपोर्टहरू कतिको आइरहेको छ?
मलाई केही छैन, अहिलेसम्म सहयोग आएको छैन। र मैले अब धेरै दिन पनि भएको छैन होइन, अब कतिजनाले बुझ्नु पनि भएको छैन होला। र मैले चाहिँ म अलिकति आफ्नो दुःख आफैसँग लुकाएर बस्ने मान्छे, मैले खासै भनेको पनि थिइनँ म यतिसम्ममा छु भनेर। तर स्थिति त धेरै नाजुक छ भनौँ न। अब यतिको 6-7 महिनाको बिचमा धेरै ऋणहरू लागेको छ, 3-4 महिनाको त घरबेटीको भाडा तिरेको छैन। र आजभोलि म धेरै विभिन्न मिडियामा देखिँदाखेरि चाहिँ यो बहिनीको यति धेरै पीडा रहेछ भन्ने भएर होला उहाँहरूले पनि मलाई त्यस्तो नराम्रो शब्द बोल्नु भएको छैन र धेरै बुझ्ने पनि हुनुहुन्छ। मेरो घरबेटीलाई सम्झिन्छु म होइन, एउटा दुखी चेलीको दुःख चाहिँ बुझ्नु हुँदो रहेछ है, आज पनि मानव त छ है भन्ने चाहिँ उहाँबाट पनि मैले केही अलिकति हौसला पाएँ र मलाई कति सपोर्ट पनि गर्नुभयो। र अनि म एकदम मलाई दुई चारवटा शब्दले घरिघरि मलाई अलिकति थोरै पनि टेन्सन दिन नहुने, अलिकति डिप्रेसनमा गइसकेँ। त्यहाँबाट मुटुको रोग, रातभरि म सुत्न सक्दिनँ, पेट पोल्छ र मलाई धेरै कति ठाउँबाट मलाई दर्शकले भन्नु त भएको छैन, तर बाहिर बाहिरबाट मलाई कति कुरा बाहना बनाएको यहाँ त्यहाँ भन्नुहुन्छ। प्लिज त्यो भन्दै नभनिदिनु होला। र म के भन्न चाहन्छु भने म सम्झिन सक्दिनँ आज रातिको कुरा। आज म पासो लगाएर मर्न गएको थिएँ, सायद आज म यो ठाउँमा हुने थिइनँ होला। म हिजो बेलुका मरेको भए आज 2 दिन हुन्थ्यो होला। प्लिज मलाई त्यस्तो नभनिदिनु होला भन्न चाहन्छु। मेरो बाबु नानी नभएको भए म मर्थेँ। आफैले आफ्नो कपाल भुत्ल्याएँ, आफूले आफूलाई दोष देखाएँ, टाउको ठोक्काएँ र आज म बोल्न सकेको पनि छैन। धेरै चिच्याएँ, एकदमै चिच्याएँ, मलाई किन यो जुनी दिनुभयो भनेर। तर मेरो भाग्यमा सुख भनेको कहिल्यै लेखेको रहेनछ। मैले यही कुरामा साह्रै दुःख लाग्छ मलाई। मैले जसलाई माया गर्छु, म यति सम्झिन्छु कि मैले जसलाई नजिकबाट माया गर्छु त्यो मान्छेले मलाई जहिले धोका दिन्छ। चाहे मेरो आफ्नो दाजुभाइ होस्, चाहे मेरो आफन्त होस्, जसले पनि मलाई चोटै मात्रै दिन्छ। मेरो मुटु छिया छिया भइसकेको छ। प्लिज म सहनै नसक्ने भइसकेँ, सहनै नसक्ने भइसकेँ। म रातभरि रोएँ। मेरो बाबुहरू सुतेको छैनन्, मम्मी मर्न जान्छ कि भन्छ, बाहिर रेलिङमा गएर पासो लाग्छु सोचेँ। अनि मैले सम्झाएँ, धेरै सम्झाएँ हिजो बेलुका, किनकि मैले दुई चारवटा कुराहरू सुनेको थिएँ बाहिरबाट। मेरो नाम बेचेर चाहिँ अनि मिडियामा आएको छ अरे खाएको छ अरे भन्ने यस्तो कुरा। म अलरेडी 7 वर्षदेखि 6 वर्षदेखि कलाकार भएको, क्यामेरामा लौ त भने म आफैले कतिवटा डाइरेक्सन गरेको मान्छे, मलाई क्यामेरामा देखिनु ठुलो कुरा पनि होइन। मैले धेरै खेलेको पनि छ। मलाई यसरी आएर रुने कुनै रहर पनि थिएन। जुन यो दुःखमा परिकन मैले 3-4वटा अन्तर्वार्ता दिएँ, मैले काहीँ पनि भन्न चाहेको थिएन। जबसम्म मेरो मनलाई सम्हाल्न सकेको थिएँ त्यतिखेरसम्म मैले भनेको थिइनँ र आज म सहन नसकेर मैले यो दुःख पाउँदाखेरि मलाई यसरी गाली नगरिदिनु होला भन्न चाहन्छु। प्लिज मन नदुखिकन कसैको पनि आँसु झर्दैन, यति नै भन्न चाहन्छु। मेरो नानीहरू भोलि म आज 2 दिन हुन्थ्यो होला, यस्तो त घरिघरि 2 तिनचोटि भइसक्यो। मेरो बाबु डिप्रेसनमा जाला भन्ने डर भइसक्यो मलाई। एकदम दुःख लाग्छ मलाई। म हिजो बेलुका यति चिच्याएँ, यति रोएँ, आफ्नो कपाल यति भूत ल्याएँ मैले क्या। प्लिज म किन बाँचेको होला भन्छु आफूले आफूलाई क्या। म किन यो धरतीमा छु, मैले कसको के बिगार्दा छु र आज मैले यति धेरै टर्चर सहनु परेको छ। यही मात्रै लाग्छ। जब मैले सबै कुरा त छोडेर हिँडिसक्दा पनि मेरो ज्यानको पछि किन यसो गरी लागेको के, किन लागेको?
त्यति नरुनु भयो।
म यति भनेको छु, धेरैजनाले सुन्दै हुनुहुन्छ र म कसम मैले के फिल गरेको छु भने म कुन दिन हार्ट एट्याक भएर कन्फर्म मर्छु, मलाई थाहा छ क्या, मलाई थाहा छ यो कुरा। किनकि म हिजो बेलुका नै म बोल्न नसक्ने भइसकेको थिएँ। हिजो नै त्यो चिच्याउँदा र रुँदा आफूले आफूलाई तिथारे। त्यो बेलामा मैले घरमा भएको सामान सबै फ्यालेर मेरो बाबुहरूले यति कष्ट गरेर रातभरि मलाई बचायो। मेरो बाबु नानीहरू सँगसँगै रुन्छ। मलाई एउटा आमा, म आमा हो, छोराछोरीको धेरै माया लाग्छ र यस्ता बच्चाहरू देख्दा पनि धेरैजनालाई थाहा हुनुपर्ने हो। मलाई मिडियामा भन्दा पनि अझै बाहिरको व्यक्तिले मलाई बुझिदिनुहुन्न क्या, म कहाँ गएर बाँच्ने क्या। प्लिज मलाई, म अब योभन्दा पनि अरू वचन भयो भने कसम म बाँच्न सक्दिनँ। मलाई एउटा भाइरलको नाम नदिनु होला, म मिडियामा आउन चाहेको भनेर नदिनु होला, प्लिज म बिन्ती गर्छु।
त्यति भयो, नरुनु। त्यति भयो, नरुनु।
म रुँदा मम्मी मैले भन्छु, म मऱ्यो भने पनि, नि धेरैजनाले चिनेको छ, तिमीहरूलाई काहीँ न काहीँ पाल्ने ठाउँ त कसैले न कसैले जुटाइदेला, नरोए मम्मी मर्ने कुरा नगर्नु न भन्दै अँगालो हाल्छु नानीले मलाई।
त्यति भयो, नरुनु।
मेरो कारणले मेरो बहिनीले 15 वर्ष नपुगिकन बिहा गरेर गई, यति त्यो दुःख सहन नसकेर ज्यामी काम गरेर स्कुलमा बिचरा 6 क्लासमा पढ्दा पढ्दै स्कुल छोड्नु पर्यो। उसले पनि अहिलेसम्म त्यो टर्चर सहेको सहे गर्नुपर्छ मेरो कारणले। उसको श्रीमानले धेरै माया गर्नुहुन्छ, राम्रो छ र पनि बाहिरको टर्चरले ऊ पनि टेन्सनले यतिसम्म भएको छ। यो दिदी कुन मर्छ। मलाई पहिला पहिला पनि म बिमारी भएको थिएँ, म बेहोस हुन्थेँ, मम्मी मर्न लाग्यो दिदी आउनु न, सानीमाला दिदी भन्छ नि यिनीहरूले, आउनु न भन्थे, तुरुन्तै ट्याक्सी चढेर आइपुग्थेँ। कहिलेकाहीँ सल्लाह र पासो लाग्नु लागेको बेलामा डोरी काट्न आइपुग्ने, कहिले त्यस्तो धेरै भयो। मेरो बहिनीलाई पनि मैले धेरै दुःख दिइसकेँ, धेरै नै दुःख दिएँ। मेरो दुःख बुझ्ने मेरो एउटा बहिनीभन्दा अरू कोही छ जस्तो पनि लाग्दैन मलाई।
दिदी भन्नु
म के भन्छु भने म रुनी पनि म अन्तिम अन्तिम होला। म योभन्दा बढी अब म रुनी ठाउँै पाउँदिनँ र म यो ठाउँमा रहन्न पनि होला जस्तो लाग्छ क्या मलाई। म बसेको कोठामा बस्नु मन लाग्दैन, मलाई ती विगतको कुरा सम्झिनै मन लाग्दैन। म सम्झ्यो कि आज मैले गल्ती नै गरेको छैन, मलाई आरोप मात्रै लगाएको भन्दाखेरि त्यो कुटेको सम्झिन्छु मैले, कि त्यो कुटेको सम्झिन्छु। सुत्केरीमा दुई छाक राम्रोसँग खान नपाएको, मलाई आफूलाई सुत्केरीमा तेल लाएर दुई छाक खुवाउने बेलामा अरूलाई मालिस गर्न जाँदाखेरि 3 महिना एउटा 3 महिनामा क्युरोट गरेको मान्छेलाई तेल लगाउन जाँदाखेरि मैले एउटा आफ्नो 3 महिनाको गर्भ जाँदाखेरि जुठेल्नामा फालेर मकै गोड्न गएको थिएँ। त्यही दिन रगतको धारो बगाउँदै छोरी मान्छे त्यही हो, ज्यान सबैको त्यही हो। तर आज त्यो कुरा सबै बिर्सेर मलाई के भनेको छ भने मलाई आरोप लगाएको हो।
दिदी भन्नु
मैले सुनेको छु एक्टिङ गरेको, उसलाई एक्टिङ गर्न आउँछ, एक्टिङ गरेको हो त्यो सबै भनेर मलाई आएर सिधै आएर छातीमा गोली ठोकेर मारे पनि बरु आनन्द हुन्थ्यो होला। तर मलाई त्यो एक्टिङ गरेको भन्ने शब्दले मेरो छाती चिरिन्छ क्या। मैले कमसेकम अलिकति भए पनि मैले नै गल्ती गरेको थिएँ। म के गर्थेँ त? उसले पिटेको हो, पिटेको भन्दा पनि के फरक पर्छ? मैले उहाँलाई मार्छु पनि भनेको छैन, तपाईँलाई जेल हाल्छु पनि भनेको छैन। कमसेकम मैले गल्ती गरेको थिएँ भनेर एक शब्द भनिदिएको भए त्यत्रो गरेको मान्छेले मैले चाहिँ किन निर्दोष भएर पनि आज यति सबै कुरा सहनुपर्छ क्या? रोएर चाहिँ मेरो नाम बेच्यो यस्तो भनेर चाहिँ प्लिज अबदेखि म यो मिडियामा आएर रुनु नपरोस्, भोलिदेखि मेरो अनुहार यो धरतीमा नदेखोस् भन्न चाहन्छु। त्यसपछि सबैलाई विश्वास हुन्छ क्या। लाखौँ व्यक्तिले हेरेर बस्नु भएको छ। मेरो नानीहरूलाई थोरै भए पनि सहयोग गरेर म मरेपछि बचाइदिनु होला भन्न चाहन्छु। म मर्ने स्थितिमा पुगिसकेको छु। म बिर्सिनै नसक्ने पल, बिर्सिनै नसक्ने क्षणहरू छ। अझ कति कुरा मैले भन्नै सकिरहेको छैन र पनि मलाई उल्टै आरोप आइरहेको छ कि यसले नाटक पारेको हो भनेर कि। यो तिनवटा सन्तान थिएन भने म यो धरतीमा रहने नै थिइनँ। यिनीहरूको लागि मलाई मेरो बच्चा टुरो हुन्छ होला, कसैले पिट्छ होला, कसैले खान दिँदैन होला भन्ने लाग्छ मलाई।
दिदी भयो त नरुनु दिदी। दिदी भयो भयो
पानी दिनु अब, पानी दिनु
भयो भयो।
भयो।
प्लिज म के भन्छु भने मैले झुटो बोलेको भनेको छ, मैले नाटक गरेर रोएको भनेको छ। जुन दिन म यसै गरी रुँदा रुँदै मर्छु त्यो दिन मात्रै विश्वास हुन्छ कि मैले कति दुःख भोगेको थियो भन्ने कुरा क्या।
दिदी भयो भयो भयो।
मलाई कसैले सहयोग दिन्छ भनेर पनि होइन, मलाई कसैले प्लिज बरु मलाई दिनु नै पर्दैन। म बाँचेर म जे काम भाँडा माझेर अझै सकेँ भने नभए गीत गाएर खान्छु। मैले बारम्बार भनेको छु, यत्तिकै दिन मिडियामा आइसकेँ, मलाई दिनुहोस्, मैले भनेको पनि छैन र म माग्न पनि नपरोस् भन्छु क्या। म एक थाक खान्छु अर्को थाक बस्छु, तर मलाई टर्चर नआयो भने पुग्छ। म कसैको टर्चर सहन नसक्ने भइसकेँ। सानो टेन्सन दियो भने म मर्न खोज्छु। मेरो नानीहरू के गर्छ, मेरो यो तिनवटा छोरछोरीभन्दा मेरो नि कोही छैन, यसको पनि कोही पनि छैन। आफन्तले पनि म मरेपछि मागेर कचौरा लिएर माग्न जा भन्ने शब्दहरू आयो। आफ्नो मान्छेहरूले पनि त्यसो भने म मरेपछि यिनीहरूको त्यही हालत हुन्छ होला जस्तो लाग्छ मलाई।
दिदी भयो
एक महिना मैले बाउसँग छोड्दाखेरि यिनीहरू बच्चा घाँडो भयो, यो बच्चा नभएको भए म बिहे गर्थेँ, मैले के गर्नु यो बच्चा भन्ने उसको शब्द आयो। मैले सधैँ मेरो बच्चा राख्दाखेरि पनि मैले कहिले त्यस्तो शब्द भन्न सकिनँ र पनि आज मलाई यत्रो आरोप लगाउँछन् र पनि कतिले पत्याइदिनुहुन्छ क्या, प्लिज यस्तो नगरिदिनु भन्छु म।
दिदी भयो त। दिदी पानी खानु
एक किलो तरकारी पनि घरमा बोकेर आएको हुन्छ र त्यस्तो मान्छेहरूले पत्याउँदै रहेनछन् क्या यस्तो छ भनेर। माग्न बसेको भएर, च्यातेको लुगा लाएको भएर, कुटेको डाम देखाएको भए मात्रै पत्याउने रहेछन्, नत्र भने पत्याउँदो रहेनछन् क्या। यही दुःख लाग्छ मलाई। मलाई केही चाहिँदैन थियो, पर मेरो भित्री मर्म थोरै बुझ्दै मात्रै पनि मलाई सबैभन्दा ठुलो सहयोग त त्यही नै हुन्छ क्या।
उहाँको कुरा नराख्दाखेरि, उसको कुरा उहाँको कुरा नराख्दाखेरि मान्छेले आरोप लाग्यो भन्ने भइरह अहिलेसम्म। त्यही भएर उहाँलाई फोनमा कहाँ बस्ने पत्ता लाग्यो।
सबभन्दा पहिला उहाँको श्रीमानलाई भेटेर कुरा बुझ्नुपर्छ।
कसम मलाई यतिसम्म हिजो बेलुका मलाई के भयो भन्नुहुन्छ भने म यस्तो आफूले आफूलाई प्लिज त्यो मान्छे त्यतिखेर छेउमा भएको भए मैले एक घुड्की रगत त खान्थेँ खान्थेँ बरु त्यसपछि मेरो जिन्दगी अन्त्य गरिदिन्थेँ क्या। म सहन सक्दिनँ क्या, त्यो कुरा सम्झिन सक्दिनँ। मैले बिर्सिनै सकेको थिएँ, फेरि पनि त्यो कुरा किन यस्तो।
दिदी भयो
धेरै नरुनु, अब रोएर बिस्तारै सहज हुँदै जान्छ।
दिदी भयो भयो। दिदी नरुनु त भयो दिदी, भयो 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 भयो, नरुनु भयो।
नरुनुहोस् अब।